साथीहरू नमस्कार। सधैँ चाहिँ मैले आज पनि विभिन्न जबको भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। भिडियोमा राखिएको कुन जब तपाईहरुलाई मनपर्छ यो स्क्रिनमा दिएको नम्बरमा 10 बजेदेखि 5 बजेसम्म अफिस टाइममा कल गर्नुहोला। र तपाईहरुलाई कुन ठाउँमा कस्तो जब चाहिएको छ यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। र यो युट्युब च्यानललाई सबैले सब्स्क्राइब गरिदिनु होला। जबको बारेमा भिडियो बनाएर मैले यसै गरी युट्युबमा राखिदिएको हुनेछु, सबैभन्दा पहिले तपाईले हेर्न पाउनुहुनेछ। आउनुहोस्, हामीसँग कस्तो कस्तो जबहरू खाली छन् सुनौ है त। हामीलाई 16 खुट्टेको लागि हाउसकिपिङ चाहिएको छ। बिहान 4 घन्टाको लागि स्यालेरी 8000 रुपियाँ रहेको छ। बिहान 4 घन्टा चाहिँ 7 बजीदेखि 11 बजीसम्म घरको काम गर्ने लेडिज चाहिएको छ हाउसकिपिङको लागि 16 खुट्टेमा। यस्तै गरेर सिनामङ्गलको लागि रेस्टुरेन्टमा म्यानेजर चाहिएको छ। स्यालेरी 25,000 रहेको छ, समय 10 घन्टा रहेको छ। यस्तै गरेर सिनामङ्गलकै लागि लेडिज वेटर चाहिएको छ, समय 9 घन्टा रहेको छ, स्यालेरी 15,000 रुपियाँ रहेको छ। यस्तै गरेर न्यु रोडको लागि वेटर चाहिएको छ, समय 9 बजीदेखि 7 बजीसम्म, स्यालेरी 14,000 रुपियाँ रहेको छ। यस्तै गरेर असनको लागि कुर्ता साडी पसलमा सेल्स गर्ल चाहिएको छ, स्यालेरी 10,000 रहेको छ, खाजाको सुविधा, शनिबार छुट्टी र 1 महिना पछाडि काम हेरेर स्यालेरी बढाइदिनुहुन्छ। यस्तै गरेर कलङ्कीको लागि रेस्टुरेन्टमा वेटर क्याप्टेन चाहिएको छ, स्यालेरी 15,000, खाने बस्नेको सुविधा रहेको छ। यस्तै गरेर चक्रपथको लागि थकाली रेस्टुरेन्टमा म्यानेजर चाहिएको छ, स्यालेरी 25,000 रहेको छ, समय 10 घन्टा रहेको छ। यस्तै गरेर चक्रपथको थकाली रेस्टुरेन्टकै लागि बारटेन्डर चाहिएको छ, स्यालेरी 15,000, समय 9 घन्टा रहेको छ। यस्तै गरेर चक्रपथको थकाली रेस्टुरेन्टकै लागि मोमो बनाउन जान्ने कुक हेल्पर चाहिएको छ, स्यालेरी 15,000 रहेको छ। यस्तै गरेर चक्रपथको थकाली रेस्टुरेन्टकै लागि डिसवासर चाहिएको छ, स्यालेरी 10,000 रुपियाँ रहेको छ, समय 9 घन्टा रहेको छ। यस्तै गरेर टेकुको लागि दुध डेरीमा बुढाको लाइसेन्स भएको र बुढी चाहिँ हाउसकिपिङ गर्ने हस्बेन्ड वाइफ बुढाबुढी चाहिएको छ, खाना बस्नको सुविधा, 30,000 रुपियाँ स्यालेरी रहेको छ। टेकुको लागि डेरी पसलमा बुढीले क्लिनर गर्ने, बुढाले चाहिँ बाइकको लाइसेन्स हुनु पर्यो, डेलिभरी गर्नको लागि हस्बेन्ड वाइफ चाहिएको छ, स्यालेरी चाहिँ 30,000 रुपियाँ हुन्छ, 15,000, बुढाको 15,000, बुढीको 15,000, 30,000 रुपियाँ स्यालेरी रहेको छ। यदि सिङ्गल हुनुहुन्छ भने त्यो डेरीको लागि केटा चाहिँ बाइकको लाइसेन्स भएको हुनु पर्यो, 15,000 स्यालेरी, आउने जाने गरे नि हुन्छ, बस्ने गरे पनि हुन्छ। केटी चाहिँ हाउसकिपिङको लागि चाहिएको छ, 15,000 स्यालेरी, खाना बस्न सुविधा छ। बुढाबुढी हो भने बस्न बुढाबुढीलाई एकै ठाउँ भइहाल्यो, यदि छुट्टा छुट्टै हो भने पनि गर्न मिल्छ। र यस्तै गरेर हामीलाई कुमारी पार्टीको लागि खाने बस्ने सहित घरको काम गर्ने लेडिज चाहिएको छ, स्यालेरी 15,000, खाना बस्नको सुविधा। यस्तै गरेर न्यु रोडको लागि बुढी आमाको हेरचाह गर्ने एकजना लेडिज स्टाफ चाहिएको छ, खाने बस्ने गरे पनि हुन्छ, आउने जाने गरे पनि हुन्छ, 20,000 रुपियाँ स्यालेरी रहेको छ। खाने बस्ने गर्ने भए त्यहीँ खाने त्यहीँ बस्ने भइहाल्यो, आउने जाने गर्ने भए 7 बजीदेखि 7 बजीसम्म 20,000 स्यालेरी, बुढी आमाको टेक केयर गर्ने मान्छे चाहिएको छ। यस्तै गरेर बालुवाटारको लागि दुईजना लेडिज बारिस्टा चाहिएको छ, स्यालेरी 15,000, समय 10 घन्टा। यस्तै गरेर चक्रपथको लागि बारिस्टा प्लस कम्प्युटर जानेको भाइ चाहिएको छ, स्यालेरी 15,000, समय 10 घन्टा रहेको छ। यस्तै गरेर नारायणथानको लागि पहिले काम गरेको एक्सपिरियन्सवाला अकाउन्टेन्ट चाहिएको छ, खाना बस्न सुविधा, 25,000 रुपियाँ स्यालेरी। रिसोर्टको लागि अकाउन्टेन्ट चाहिएको हो, पहिले काम गरेको एक्सपिरियन्स हुनु पर्यो, 20,000 स्यालेरी, खाना बस सरी 25,000 स्यालेरी, खाना बस्न सुविधा, पहिले काम गरेको अकाउन्टेन्ट चाहियो नारायणथान रिसोर्टको लागि। र सोही रिसोर्टको लागि क्यासियर प्लस वेटर गर्ने पहिले काम गरेको एक्सपिरियन्सवाला एकजना भाइ चाहिएको छ, स्यालेरी 20,000, खाना बस्न सुविधा। नारायणथान रिसोर्टकै लागि क्यासियर प्लस वेटर गर्ने पहिले काम गरेको एक्सपिरियन्सवाला एकजना भाइ चाहिएको छ, स्यालेरी चाहिँ 20,000 रुपियाँ रहेको छ। यस्तै गरेर भक्तपुरको राधे राधेमा 25 देखि 35 वर्षको कम्प्युटर नलेज भएको डाटा इन्ट्रीको लागि एकजना लेडिज चाहिएको छ, स्यालेरी 15,000, समय 9 बजीदेखि 6 बजीसम्म। यस्तै गरेर भक्तपुर राधे राधेकै लागि पसलमा 25देखि 35 वर्षको सेल्स गर्ल चाहिएको छ, स्यालेरी 15,000, समय 9 बजीदेखि 6 बजीसम्म। यस्तै गरेर ग्रिनल्यान्डको लागि एकजना लेडिज कुक हेल्पर चाहिएको छ रेस्टुरेन्टको लागि, एकजना बारिस्टा चाहिएको छ र एकजना लेडिज वेटर चाहिएको छ। ग्रिनल्यान्ड नजिकै बस्ने एकजना लेडिज बारिस्टा अथवा बोइज बारिस्टा, एकजना लेडिज कुक हेल्पर र एकजना लेडिज वेटर चाहिएको छ। यस्तै गरेर चक्रपथको लागि एकजना बोइज वेटर चाहिएको छ, स्यालेरी 13,000, समय 10 घन्टा। यस्तै गरेर बसन्धराको लागि एकजना लेडिज वेटर चाहिएको छ, समय 9 बजीदेखि 7 बजीसम्म, स्यालेरी 14,000। यस्तै गरेर कोटेश्वरको लागि यो होस्टलमा, लेडिज होस्टलको लागि कोटेश्वरमा दाल भात तरकारी पकाउने, त्यहीँ बस्ने त्यहीँ खाने लेडिज अथवा बोइज चाहिएको छ, स्यालेरी 15,000। होस्टलमा दाल भात तरकारी पकाउने, त्यहीँ बस्ने त्यहीँ खाने लेडिज अथवा बोइज चाहिएको छ, जो भए पनि हुन्छ। यस्तै गरेर खसीको मासु काट्ने एकजना बोइज चाहिएको छ, पहिले काम गरेको एक्सपिरियन्स खालको, स्यालेरी 20,000, खाना बस्न सुविधा। यस्तै गरेर बाइक बनाउने मिस्त्री चाहिएको छ, स्यालेरी 20,000, खाना बस्न सुविधा, लोकेसन सीतापाइला। यस्तै गरेर कुपन्डोलको लागि युनिसेक्स सैलुनको लागि हेयर कटिङ गर्ने, कपाल काट्ने लेडिज अथवा बोइज चाहिएको छ, स्यालेरी 20,000, खाना बस्न गरे नि हुन्छ, आउने जाने गरे पनि हुन्छ। यस्तै गरेर बालुवाटारको लागि एकजना मोमो चाउमिन बनाउने फास्टफुड कुक चाहिएको छ, 20,000 स्यालेरी, खाना बस्न सुविधा। यस्तै गरेर कुपन्डोलको लागि तन्दुरी नान हान्ने कुक चाहिएको छ, 20,000 रुपियाँ स्यालेरी, खाना बस्न सुविधा। यस्तै गरेर बसन्धराको लागि नेपाली फास्टफुड कुक चाहिएको छ, स्यालेरी 20,000 रुपियाँ, खाना बस्न सुविधा। यस्तै गरेर टेकुको लागि गार्मेन्ट कम्पनीलाई सिलाइको काम गर्ने एकजना लेडिज, आपसी समझदारी स्यालेरी हुन्छ, 9 घन्टा ड्युटी हुन्छ। यस्तै गरेर टेकुको लागि इन्टरलक गर्ने, ओभरलक गर्ने एकजना लेडिज अथवा बोइज चाहिएको छ, स्यालेरी आपसी समझदारी, समय 9 घन्टा। यस्तै गरेर टेकुको लागि कपडा काट्ने मास्टर चाहिएको छ गार्मेन्टको लागि, स्यालेरी आपसी समझदारी, 9 घन्टा ड्युटी। टेकुको गार्मेन्ट कम्पनीको लागि एकजना कपडा काट्ने मास्टर, एकजना इन्टरलक गर्ने, ओभरलक गर्ने लेडिज अथवा बोइज र एकजना सिलाइको काम गर्ने लेडिज अथवा बोइज चाहिएको छ। कोही गार्मेन्ट कम्पनीमा काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै गरेर लाजिमपाटको लागि घरको काम गर्ने लेडिज चाहियो, 10 बजीदेखि 1 बजीसम्म 3 घन्टाको 7,000 रुपियाँ स्यालेरी। यस्तै गरेर घरको काम गर्ने लेडिज चाहियो बानेश्वरको लागि 15,000 रुपियाँ स्यालेरी, खाना बस्नको सुविधा। यस्तै गरेर न्यु रोडको लागि सेल्स गर्ल चाहियो, स्यालेरी 12,000 रुपियाँ, खाजाको सुविधा, शनिबार छुट्टी, अनलाइन सेल्स हेर्न सक्ने लेडिज चाहियो। र यस्तै गरेर मोमोको डल्लो बनाउन जान्ने एकजना कुक हेल्पर चाहियो सतुङ्गलको लागि, खाने बस्ने सुविधा, 15,000 रुपियाँ स्यालेरी। स्पेसल मोमो बनाउने एकजना बोइज चाहियो सतुङ्गलको क्यान्टिनको लागि, स्यालेरी 15,000, खाना बस्न सुविधा। यस्तै गरेर बसन्धराको लागि जेरी, पुरी, तरकारी, सेलरोटी पकाउने कुक चाहियो, 20,000 रुपियाँ स्यालेरी, खाना बस्न सुविधा। यस्तै गरेर भक्तपुर राधे राधेको लागि भाटभटेनीमा इलेक्ट्रोनिक डिपार्टमा, भाटभटेनीको इलेक्ट्रोनिक डिपार्टमा सेल्स बोय चाहियो, 12,000 स्यालेरी, 11 बजीदेखि 8 बजीसम्मको ड्युटी, खाजाको सुविधा। यस्तै गरेर पाटनको भाटभटेनीको इलेक्ट्रोनिक डिपार्टमा सेल्स बोय चाहियो, 11 बजीदेखि 8 बजीसम्मको ड्युटी, स्यालेरी 12,000, खाजाको सुविधा। यस्तै गरेर टोखाको भाटभटेनीको लागि इलेक्ट्रोनिक डिपार्टमा सेल्स बोय चाहियो, 11 बजीदेखि 8 बजीसम्मको ड्युटी, स्यालेरी 12,000, खाजाको सुविधा, शनिबार छुट्टी। यस्तै गरेर हामीलाई लेडिज बारिस्टा चाहियो बसन्धराको लागि 15,000 रुपियाँ स्यालेरी। यस्तै गरेर न्यु रोडको लागि वेटर चाहियो, 13,000 रुपियाँ स्यालेरी, समय 9 बजीदेखि 7 बजीसम्म। यस्तै गरेर बसन्धराको लागि एकजना डिसवासर चाहियो, बसन्धराको लागि एकजना डिसवासर चाहियो, खाने बस्ने सुविधा, 10,000 रुपियाँ स्यालेरी। यस्तै गरेर लगन खेलको लागि घरको काम गर्ने लेडिज चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने, 15,000 रुपियाँ स्यालेरी। यस्तै गरेर चक्रपथको लागि त्यहीँ बस्ने त्यहीँ खाने, घरको काम गर्ने लेडिज चाहियो, 15,000 रुपियाँ स्यालेरी। यस्तै गरेर पुतली सडकको लागि वेटर क्याप्टेन चाहियो, 15,000 रुपियाँ स्यालेरी, 12 घन्टा ड्युटी। यस्तै गरेर दोहोरी साँझको लागि नाइटमा वेटर, सरी, दोहोरी साँझको लागि दरबार मार्गमा नाइटमा कुक चाहियो, 18,000 रुपियाँ स्यालेरी, खाना बस्न सुविधा।
दरबार मार्ग दोहोरी साँझको लागि खाने बस्ने सहित नाइटमा कुक चाहियो, 18,000 स्यालेरी, खाना बस्न सुविधा। यस्तै गरेर होस्टलमा दाल भात तरकारी पकाउने लेडिज चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने, 12,000 रुपियाँ स्यालेरी। यस्तै गरेर चक्रपथको गेस्ट हाउसको लागि दाल भात तरकारी पकाउने, त्यहीँ बस्ने त्यहीँ खाने बोइज चाहियो। चक्रपथको गेस्ट हाउसमा दाल भात तरकारी पकाउने, त्यहीँ बस्ने त्यहीँ खाने बोइज चाहियो, स्यालेरी 14,000 रुपियाँ। ल, सम्भवतः अहिले एकदमै इमर्जेन्सी र इम्पोर्टेन्ट डिमान्ड यति नै रहेछ मसँग। अन्य थुप्रै डिमान्डहरू छन्। सबै जबहरूको बारेमा बुझ्नको लागि यो स्क्रिनमा दिएको तिनवटा नम्बरमा अफिस टाइममा 10 बजीदेखि 5 बजीसम्म कल गर्नुहोला। यस्तै थुप्रै डिमान्डहरू हामीसँग छन्। जस्तै सेक्युरिटी गार्ड चाहिएको छ नारायणथानको लागि, एकजना लेडिज एकजना बोइज सेक्युरिटी गार्ड चाहिएको छ। धुमराईमा आर्मी पुलिसबाट रिटायर भएको सेक्युरिटी गार्ड चाहिएको छ। सुनधाराको लागि खाने बस्ने सहित सेक्युरिटी गार्ड चाहिएको छ। यस्तै केही बाँकी रहेको थुप्रै डिमान्डहरू छन्। सबै जबको बारेमा बुझ्नलाई स्क्रिनमा दिएको तिनवटा नम्बरमा 10 बजीदेखि 5 बजीसम्म कल गर्नुहोला। र यो भिडियो कस्तो लाग्यो, यो युट्युबलाई सबैले सब्सक्राइब गरिदिनु होला। र केही इम्पोर्टेन्ट जानकारीहरू तपाईँहरूको लागि, हाम्रो अफिस नारायण गोपाल चोक चक्रपथमा रहेको छ। 10 बजीदेखि 5 बजीसम्म अफिस खुल्छ। स्क्रिनमा दिएको नम्बरमा कल गरेर 10 बजीदेखि 5 बजीसम्म अफिस भिजिट गर्न सक्नुहुन्छ। हामीले जब नलगाई कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पनि पैसा लिँदैनौँ। जब लगाएर स्यालेरी आएपछि 3000 रुपियाँ लिन्छौँ। तपाईँहरू नागरिकता मात्रै बोकेर अफिस आउनुहोला। हामीले जब नलगाई कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पनि पैसा लिँदैनौँ। हवस् त, धन्यवाद। नयाँ भिडियोको साथ नयाँ डिमान्ड लिएर आउनेछु। सम्पूर्णले यतिखेरसम्म भिडियो हेरेर सपोर्ट गरिदिनु भयो। युट्युब च्यानललाई सब्सक्राइब गरिदिइराख्नु होला, किनभने जबको बारेमा भिडियो बनाएर युट्युबमा राख्ने बित्तिकै सबैभन्दा पहिले तपाईँले हेर्न पाउने हुनेछ। नयाँ भिडियोको साथ फेरि आउनेछु। Thank you so much सबैजनालाई।